अस्ति माघमा इस्कुसको जरै मात्रै एकजना व्यापारीलाई 537 किलो दिएँ, एकजनालाई 300 केजी दिएँ, एकजनालाई 200 केजी होइन।
हजुर।
अब सबैलाई
भनेपछि 1000 केजीभन्दा माथि।
उ गरेर हजुर त्यो एकैचोटि त्यो माघे सङ्क्रान्तिमै मात्रै बेच्दा। मेरोमा अहिले लगभग भनेको 100 केजीभन्दा माथिको 250 जति छ, त्यहाँभन्दा मुनिको त्यस्तै 100-150 होला।
हजुर।
अनि पहिला त हामीलाई त साँच्चै भनौँ भने 5 केजी चामल माग्नु गयो भने होइन हो र भनेको जस्तो गर्थ्यो होइन मान्छेले। अब के गर्नु, नहुनु नै सबैभन्दा ठुलो कुरो रहेछ।
एकदमै ठुलो कुरो।
हजुर, त्यो चाहिँ महान शब्द रहेछ क्या, नहुनु भनेको चाहिँ साह्रै ठुलो शब्द रहेछ।
हजुर। यो चाहिँ के दिनुभयो पानी?
यो चाहिँ हाम्रो डेरीमा घिउ छुर्पी बनाएको ओइल पानी।
ए, डेरी पनि छ?
हजुर, डेरी पनि छ। यो डेरी पाइपलाइन नैबाट ल्याएको छौँ। घुर व्यवसाय चाहिँ हामीले चाहिँ सब्जी खेती पनि गर्छौँ, हल्का अलैँची खेती पनि लगाएको छौँ।
हजुर हजुर।
अलैँची खेती पनि पोहोरको साल यो बारीमा चाहिँ यो चाहिँ नर्सरी गर्दै गरेको, यहाँभन्दा अलिक तल्लो बेड छ, त्यहाँनिर चाहिँ 8-10 हजार बिरुवा पोहोरको साल लगाइएको छ।
ए हजुर। ए हजुर।
अनि यो मलमुद्रा चाहिँ मुद जति चाहिँ तलै व्यवस्थापन गरेको छौँ पाइपलाइनबाट।
ए हजुर। ए नमस्ते। आज चाहिँ म इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 11 मा छु। तपाईँले मेरो परसम्म देख्नु भएको छ नि, यहाँ चाहिँ एकजना दिदीले बङ्गुर पालन गर्नुहुन्छ। करिब 400 को सङ्ख्यामा उहाँले बङ्गुर पालन गर्नुहुन्छ यो ठाउँमा। दिदी नमस्कार, सन्चै हुनुहुन्छ है?
नमस्ते। हजुर, सन्चै।
हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो नाम चाहिँ रामकुमारी राई हो। मेरो ठेगाना चाहिँ सूर्योदय 11 केराबारी भन्ने ठाउँमा चाहिँ मेरो बङ्गुर फार्म छ।
बङ्गुर पालन व्यवसाय सुरु गर्नुभयो नि, त्यति बेला व्यवसाय सुरु गर्दा आफैसँग थियो पैसा गोजीमा?
हजुर। कहाँ हुनु नि, पैसा नभएर यसो माग्नु जाँदाखेरि अब कसैले नपताउने, केही आयस्रोत नभएपछि त्यसले कहाँबाट लिएर दिन्छ भन्ने हुँदो रहेछ कि। अनि त्यहाँबाट त्यतिखेर चाहिँ अब बिचरा भयो, यिनीहरू चाहिँ साँड क्रस गर्दै बच्चाबाट छुट्यायो, साँड क्रस गर्यो लिएर अनि यहाँनिर राख्यो, यो गेजमा राख्यो।
ए हजुर। अहिले कति सङ्ख्या छ यो? होइन, त्यो परदेखि होइन, ल अहिले कति सङ्ख्या छ दिदी?
हजुर हो, हजुर। यहाँनिर यो त्यसरी क्रस गर्दै ल्याउँदै राखेको चाहिँ लगभग 100 भन्दा माथि छ।
हजुर। अब दुःख सुखका कुरा त अब जति कोट्याए त्यति निसिने हुन् होइन।
हजुर।
कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले सुरुमा पाएको दुःखहरू सम्झँदा भावुक हुने अवस्था पनि आउँछ।
हजुर हजुर।
त्यो फरक पाटो रह्यो, त्यसलाई धेरै नकोट्याउँ होइन।
त्यो एउटा एउटा चाहिँ कुनै दिनको चाहिँ अविस्मरणीय क्षण जस्तो हुँदो रहेछ कि।
त्यस्तो छ कुनै दिन?
हजुर, त्यस्तो छ नि सर। कति मेरो त भनेको यो बङ्गुर फार्ममा काम गर्दै गर्दाखेरि मैले त्यो यो जस्तै भावनाहरू व्यवस्थापन नहुँदाको चाहिँ मलाई त्यो अविस्मरणीय क्षण जस्तो लाग्छ कि।
हजुर।
जर्किनबाट पानी खनाउँदै गर्दाखेरि खोराहरू पखालेको होइन, अब त्यो जस्तै के अरे आय आम्दानी नभएपछि त हरेक गरेर भए पनि सास भएको कुरा पालेपछि त त्यसलाई व्यवस्थापन त गर्नु पऱ्यो। अनि नानीहरू सुताइराख्यो अरे, अनि त्यहाँबाट आएर पनि म रातभरि काम गर्थेँ क्या फार्ममा।
राति?
राति नानीहरू जब उठ्थ्यो अनि त्यहाँबाट गएर सुतायो, अनि त्यहाँबाट फेरि आएर बत्ती त अब पहिल्यैदेखि थियो होइन, अनि बत्ती बाल्यो, खोराहरू पखाल्यो, त्यो कहाँनिर बच्चाहरूलाई अब व्यवस्थापन गर्नुपर्ने खोराहरूको हो त्यस्ताहरू गर्थेँ क्या म रातभरि।
हजुर।
अनि मेरो हस्बेन्डले चाहिँ भन्नुहुन्थ्यो, ह्याट छोडिदेऊ, दिउँसो गर्नुपर्छ कि बिहान राति उठेर बरु गर्नुपर्छ, रातभरि गर्नु हुँदैन भन्थ्यो कि मलाई चाहिँ।
यो चाहिँ के दिनुभयो पानी?
यो चाहिँ हाम्रो डेरीमा घिउ छुर्पी बनाएको ओइल पानी।
ए, डेरी पनि छ?
हजुर, डेरी पनि छ। यो डेरी पाइपलाइन नैबाट ल्याएको छौँ।
पेसा चाहिँ के के छ त अहिले?
पेसा त सर हाम्रो त त्यो खोइ अब नगर्ने मान्छेको धेरै ऊ भनेको जस्तो एक दुईवटा त छ हौ सर।
जस्तो अब एउटा बङ्गुर पालन भइगयो होइन, अर्को अब यहाँ होइदिँदै हुनुहुन्छ यो डेरी व्यवसाय भइहाल्यो, अरू के के गर्नुहुन्छ?
हजुर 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 हजुर। ए अर्को एउटा कन्स्ट्रक्सनको पनि काम छ हाम्रो चाहिँ।
ए, कन्स्ट्रक्सनको पनि छ।
हजुर छ, हजुर एक दुईवटा यसो गर्छौँ।
हजुर। ए
अनि के गर्नु सर, गर्दै जाँदाखेरि अब कुनै बेला त अब त्यही आफ्नै व्यवसाय पनि धेरै हुँदो रहेछ क्या, गाह्रो हुँदो रहेछ नि त।
जनशक्ति खाँचो हुँदा, अभाव हुँदा है।
हजुर हजुर।
यो ठाउँमा चाहिँ ठ्याक्कै अहिले कतिजनाले के सम्हाल्दै हुनुहुन्छ? जनशक्ति कतिजना हुनुहुन्छ?
हाम्रो यो मेरो बङ्गुर फार्ममै चाहिँ छन्
हजुर।
पुरै मलाई कन्टिन्यू सहयोग गर्ने दाइ चाहिँ उहीँ हुनुहुन्छ होइन।
ए उहाँ हुनुहुन्छ।
हजुर, उहाँले सब नियमित रूपमा चाहिँ
ए दाइ नमस्ते है, नमस्ते।
उहीँ हुनुहुन्छ।
ए उहाँ हुनुहुन्छ अहिले, जस नियमित उहाँ चाहिँ तपाईँलाई सहयोग गर्नुहुन्छ।
हजुर हजुर, उहाँले चाहिँ मलाई नियमितै, उहाँले त भयो 10, 11, 12 वर्ष भयो मैले
कति वर्षदेखि काम गर्नुहुँदैछ उहाँ? भनेपछि एउटा कुरा के बुझ्नु पर्यो भने नि, मैले र हाम्रो दर्शक श्रोताले तपाईँहरूको स्वभाव यदि ठिक थिएन भने उहाँ 10 वर्षदेखि टिक्नुहुन्न थियो।
हजुर हजुर हजुर, हो हो, उहाँको पनि मर्मलाई मैले पनि मध्यनजर लाउनै पर्यो होइन। मेरो मात्रै मर्मलाई मात्रै मध्यनजर उहाँले लाउनु भयो भने त त्यो त एक कुरो भयो नि त, दुवैपट्टि बराबरी हुँदाखेरि मात्रै हो नि त।
पऱ्यो नि हजुर। हजुर
उहाँहरूले मलाई हरेक कुरोमा साथ नदिनु भए म यसरी अडिने नै थिएन नि। यो त दुईपट्टि नै मिल्नु पऱ्यो नि त, होइन र?
त्यही त गाह्रो हुन्थ्यो। एकदमै एकदमै। ए यिनीहरूले मजाले खाँदो रहेछ नि।
हजुर
ल पानीको सट्टा चाहिँ यही खान्छ।
हजुर, पानी सङ्लो पानी पनि पिउनु खोज्छ कि यो बङ्गुराहरूले चाहिँ।
ए यसलाई चाहिँ घरिघरि सङ्लो पानी पनि दिनुहुन्छ?
हजुर, यो त अब भरे 2 बजीतिर त चिल्लो बनाइहाल्छ।
ए अनि सङ्लो पानीको बेला आउँछ है।
हजुर, यो चाहिँ फुकको चारो भएकोले गर्दाखेरि चाहिँ पानीको मात्रा चाहिँ बढी खोज्छ कि यिनीहरूले।
हजुर। अनि अब यत्रो बङ्गुर पाल्नु भएको छ होइन, 400वटा जति बङ्गुर पाल्नु भएको छ।
हजुर हजुर
अब यिनीहरूको मलमूत्र त धेरै हुन्छ नि त, फोहोर व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
हजुर, गुर व्यवसाय चाहिँ हामीले चाहिँ सब्जी खेती पनि गर्छौँ, हल्का अलैँची खेती पनि लगाएको छौँ।
हजुर हजुर। ए ए
अलैँची खेती पनि पोहोरको साल यो बारीमा चाहिँ यो चाहिँ नर्सरी गर्दै गरेको, यहाँभन्दा अलिक तल्लो बेड छ, त्यहाँनिर चाहिँ 8-10 हजार बिरुवा पोहोरको साल लगाइएको छ।
हजुर। ए हजुर।
अनि यो मलमुद्रा चाहिँ मुद जति चाहिँ तलै व्यवस्थापन गरेको छौँ पाइपलाइनबाट।
ए हजुर। ए हजुर
अनि यो मलहरू चाहिँ त्यतिखेरैको त्यतिखेरै चाहिँ लाउनु हुँदैन अरे अलैँचीलाई भनेको सुन्ने उमा आएर अलिक चाहिँ गलाएर लान्छौँ।
हजुर।
अनि अलिक चाहिँ सब्जी खेतीमा पनि लाउने गरेको छौँ।
सब्जी खेती कता छ
सब्जी खेती चाहिँ यहाँदेखि मुन्तिरापट्टिबाट छ।
देखिन्छ?
हजुर,
सब्जी चाहिँ अहिले के के रोप्नु भएको छ बारीमा?
सब्जी चाहिँ मेरो चाहिँ उहाँ पारि चाहिँ सिमी लगाएको छु अलिकति होइन।
ए ऊ त्यो पर। हजुर।
हजुर, 1-2 केजी।
ए हजुर।
अनि चाहिँ इस्कुस बारी छ यहाँबाट नै छ, आउनुहोस् न।
ए यता चाहिँ इस्कुस बारी यहाँ कहाँबाट देखिएला?
हजुर, यहाँ मुन्तिराबाट छ, आउनुहोस् न, एकछिन जानु सक्छौँ हामी।
ए हजुर। कति रोपनी जतिमा लाउनुभयो सब्जी?
सब्जी त मेरो त झन्नै छ होला हौ, इस्कुस बारी चाहिँ 12-15 रोपनी त इस्कुस बारी मात्रै छ।
हजुर। ए हामी यहाँबाट देखिने रहेछ नि।
हजुर
ए पानीहरू त पर्याप्त आउँदो रहेछ नि त नि।
हजुर, पानी त यहाँ हाम्रोमा त तपाईँको खोलै अहिले त यो के अरे पक्की खुल्लोहरू छ, त्यो भएकोले गर्दाखेरि पानीको त वालसेल छ नि।
हजुर हजुर। अहिले पानी जति पनि छ, पहिले यही पानी नभएर गाग्रीमा बोकेर नि खुवाउनु भयो है।
हजुर हजुर हजुर, के हुन्छ हौ
ए यतापट्टि इस्कुस फल्न सुरु गर्न आँटो?
फल्न मैले त वैशाखदेखि नै बेचेको नि अलिअलि।
ए ल यो कुन जातको हो? काँडा काँडा छ नि यसमा त,
यो चाहिँ ऊ के अरे उही भनेर रोपेको भनेको हाइब्रिडै भनेर चलनी नै भनेर रोपेको।
चलानी नै भनेर रोप्नुभयो, काँडा निस्कियो।
हजुर, काँडा निस्क्यो। यो 2 साल काटेपछि चाहिँ अलिक काँडा निस्किँदो रहेछ।
ए ए ए हजुर।
हजुर, अनि यो फल्न चाहिँ फेरि अचम्मै फल्दो रहेछ। यो टिपेको 2 दिन मात्रै हुँदैछ, यति मजाले फल्दो रहेछ यो चाहिँ।
अहिले फेरि मजाले फलिसक्यो। हजुर। ए
सोचेको भन्दा बढी फल्दो रहेछ, हेर्नु न।
हजुर। अब मल त तपाईँहरूकोमा पर्याप्त रहँदै रहेछ।
हजुर
यी अब ठाउँ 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 थुपारिरहनु भएको छ यहाँ पनि होइन?
हजुर, यो चाहिँ अलिअलि यसो।
हजुर।
हजुर, यो
ए यो एक टिपाइमा कति कट्टा जति निस्किँदैछ आजभोलि चाहिँ?
आजभोलि चाहिँ एक टिपाइमा 15-20 कट्ठा जाँदैछ।
केजीको कसरी छ यो?
केजीको चाहिँ अहिले 20 रुपियाँ केजी।
अहिले 20 रुपियाँ केजी भनेपछि त्यति चित्त नबुझ्ने दाम पनि छैन रहेछ होइन?
हजुर, छैन। हजुर,
काँक्रा पनि फल्न थाल्यो?
काँक्रा हजुर फल्दैछ। काँक्रा चाहिँ म त्यस्तो व्यवस्थित तरिकाले चाहिँ उ गर्दिनँ, रोप्दिनँ होइन।
हजुर।
यसो अब गाउँ बस्तीमा बसेपछि हरेक कुरा चाहिन्छ, साथीभाइ यसो आउनुहुन्छ होइन, यसो काँक्रा खाउँ न हौ भन्दाखेरि चाहिँ खासै किन्न जानु चाहिँ पर्दैन, नपरोस् जस्तो लाग्छ।
चाहियो नि। हजुर। यी छ आफ्नै बारीमा भइहाल्छ होइन?
हजुर हजुर, यतातिर यो
ए ऊ परतिर काँक्रै काँक्रा होइन?
हजुर
ए यो लाइनमा चाहिँ काँक्राहरू छ नि तलतिर?
काँक्रा यो यस्तो छ, यो इस्कुसले जब ढाक्यो काँक्राको बोट सल्लाह मरिहाल्छ, अनि इस्कुसले नढाकिन्जेल चाहिँ काँक्रा पनि एक दुईवटा फलिहाल्छ नि त होइन, किन फोकटे राख्नु हजुर भनेर।
ए हजुर। जे होस् खानु पनि पाइयो। ए अघि हजुरले भन्दै हुन्थ्यो नि यो पानी पिसाबहरू व्यवस्थापन चाहिँ यसरी गर्नुभएको छ, पानी र पिसाबको व्यवस्थापन।
हजुर, यसरी व्यवस्थापन गरेर यसलाई चाहिँ सट्टै तल अलैँची बार पुऱ्याएको छौँ।
ए हजुर। ए यो पाइपबाट?
हजुर, यो पाइपबाट तल इन्टेक राखेको छौँ एउटा फेरि, अनि त्यो इन्टेकबाट चाहिँ लगेर तल स्प्रिङ्कलमा जस्तो यो लिँदै गयो भने त स्प्रिङ घुम्दैन होइन, यसलाई चाहिँ थिगार्दै थिगार्दै लगेर तल लगेर चाहिँ उ गर्ने गरेको।
ए हजुर। हजुर हजुर हजुर। ए यो चाहिँ पानी थिगार्ने आइडिया।
हजुर,
ए यता थिगार्दै अनि उहाँ थिगार्नु परदेखि यसो।
स्टेप स्टेप राखेर माथि एक स्टेप, यहाँ स्टेप, यहाँ यसो गरेर
ए अनि अहिले त जस सफल किसानमा पर्नुहुन्छ है?
आउनुहोस्। हिलो हिलो पो रहेछ त। अहिलेसम्मको स्थितिमा त हेर्नु न गरिराखिएको छ गर्न चाहिँ होइन।
हजुर।
इस्कुसबारी यहाँदेखि उता पल्लै छेउ पनि छ, यता नजाउँ होला।
ए उता नजाउँ, हुन्छ।
हजुर, यसो जाउँ न।
ए एकदम यो त मजाले अब मल जति पनि भएपछि अब मल त खाँचै रहन्छ नि त यहाँ त।
हजुर, मल त यति बङ्गुरको यो 400 बङ्गुरको मल त आमा झन् व्यवस्थित तरिकाले राख्नु भने त यो बेचाइ पनि हुन्थ्यो होला।
आमामा।
तर मेरो चाहिँ अब प्रायः सब्जी बारीमा अनि त्यहाँबाट घाँस बारीमा छोडिदिन्छु, अनि अहिले चाहिँ अलैँची बारीमा तल छोडिदिने गरेको।
हजुर हजुर हजुर। यता बङ्गुर पाल्ने, बङ्गुरलाई दाना खुवाउने, बङ्गुरले निकालेको दाना अलैँचीलाई सिँचाइ, मल होइन।
हजुर हजुर हजुर
अनि समग्रमा अब अहिले चाहिँ कृषि पेसा गर्दाखेरि पहिलेको सुरुको दिन र अहिलेको दिन यसो सम्झिँदाखेरि नि
हजुर।
कस्तो लाग्छ?
अहिले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने हिजो जति दुःख गरियो अहिले चाहिँ त्यसले चाहिँ फड्को मारेको विचारमा चाहिँ मलाई सन्तुष्टि लाग्छ कि मैले आनन्द लाग्छ।
आनन्द छ अहिले।
कसरी भने हिजो मैले दुःख कष्ट गरेँ होइन, त्यसको प्रतिफल केही पाएँ, त्यसमै म त सन्तुष्टि लाग्छ अहिले चाहिँ।
हजुर। अहिले सन्तुष्टि है।
हजुर हजुर हजुर
यो ठ्याक्कै नि अब यो माथि बङ्गुर फार्म भएको ठाउँ यो जग्गा होइन, अनि तलको अलैँची बारी गर्दा कति जति जग्गा छ अहिले तपाईँहरूसँग?
हजुर। अहिले चाहिँ जग्गा चाहिँ मेरो चाहिँ प्रशस्तै छ। पहिले सुरुमा चाहिँ मेरो हस्बेन्डको भनौँ न, अब त्यो दाजुभाइको अंशभन्दा चाहिँ त्यो जुन घर बसिएको छ नि एउटा कान्ला, त्यो कान्ला मात्रै हो, यिनीहरू सबै किनेको हामीले।
हजुर हजुर हजुर। ए व्यवसाय गरेर किन्नु भएको?
हजुर, व्यवसाय गरेर। अनि त्यो घरदेखि उतापट्टि पनि किनेकै।
ए हजुर।
अनि पहिला त हामीलाई त साँच्चै भनौँ भने 5 केजी चामल माग्नु गयो भने होइन हो र भनेको जस्तो गर्थ्यो होइन मान्छेले। अब के गर्नु, नहुनु नै सबैभन्दा ठुलो कुरो रहेछ।
एकदमै ठुलो कुरो।
हजुर, त्यो चाहिँ महान शब्द रहेछ क्या, नहुनु भनेको चाहिँ साह्रै ठुलो शब्द रहेछ जस्तो लाग्छ क्या मलाई।
हजुर। भनेपछि त्यो अवस्थाबाट पनि गुज्रिनु भयो।
हजुर, त्यो अवस्थाबाट पनि अहिले चाहिँ लगभग 5 केजी चामल माग्दाखेरि कसैले पनि हो र भनेर होइन लानुहोस् न त भन्नुहुन्छ होइन। त्यो हिजो 5 केजी चामल कसरी दिनु भन्ने मान्छेहरूले आज 5 केजी चामल लानु नि त होइन, 5 केजी के जोखिरहनु, बोरै लानु नि त भन्नुहुन्छ। त्यो नै आनन्द लाग्छ क्या मलाई।
मान्छेले पैसा हेर्ने नि, सफलता हेर्ने, पैसा हेर्ने, व्यवसाय हेर्ने है, हाम्रो समाजै त्यस्तै छ।
हजुर हजुर हजुर।
अनि ए हुन्छ, यसो बुझ्दै जाँदा नि दिदी, जिन्दगी चाहिँ अब सबैको आफ्नो आफ्नो व्याख्या गर्ने तरिका हुन्छ होइन?
सर यहाँ हिलो रहेछ। हजुर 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 हजुर।
तपाईँको ठ्याक्कै जिन्दगीलाई व्याख्या गर्ने चाहिँ के हो कुरा?
मलाई चाहिँ कस्तो लाग्छ भने हिजो दुःख गरियो होइन, साल दुःख गरे अनुसार हिजो थिँदै थिएन, आज धेरै भयो भनेर आत्तिने पनि होइन। मलाई एक छाक खानु र एक सर लाउनु भयो भने मलाई आनन्द लाग्छ। म धेरै आज चाहिँ साला एक छाक खानु मलाई के छ र भनेर म मात्तिनु पनि मन लाग्दैन होइन।
हजुर। हजुर।
त्यो आज मसँग 2 पैसा छ भनेर देखाएर हिँड्नु पनि मन लाग्दैन। जे छ आफ्नै दुःख सुखमा रमाउँ होइन, आफ्नै दुःख सुखलाई चाहिँ सँगालेर अँगालेर लैजाउँ जस्तो लाग्छ मलाई चाहिँ मेरो जिन्दगीको सङ्घर्षमा चाहिँ।
हजुर, त्यस्तो लाग्छ।
हजुर
अहिले यो यता परको नि तपाईँहरूकै हो यो तलको?
हजुर, यो यिनीहरू सबै हो, यो माझ देखेको जति सबै हो।
यो तलतिर देखिएको?
हजुर हजुर, सबै नै हो।
ए यो माछ देखिएको जति सबै, यो सबै इस्कुस छ अहिले, बिचबिचमा अलिअलि काँक्रा, अरू इस्कुस है।
हजुर, बिचबिचमा अलिअलि काँक्रा छ।
अब यो कुन महिनासम्म फल्छ दिदी इस्कुसहरू?
यो इस्कुस त ठ्याक्कै मेरोमा चाहिँ मल पानी मल देखिहाल्नुभयो, वरिपरि लाउँछु क्या म गाडीबाट, त्यो ठेला गाडीबाट ल्यायो, अलिक सुक्खा भएपछि ड्याम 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 लाँदै जान्छु।
हजुर। हजुर।
अनि गएपछि यो इस्कुस मैले चैतसम्म बेचेको हिजो अस्तिसम्म।
ए जसैमा बेच्नु भएको?
दसैँदेखि यता हिजो अस्ति चैतसम्ममा मैले कति सय बेचेँ भने 700 750 केजी बेचेँ।
जे होस् मल पानी गर्दा त हुँदो रहेछ नि त नि, हुँदैछ।
हजुर हजुर।
यो काँक्राहरू पनि बिक्छ मजाले?
यो काँक्राहरू पनि अहिले चाहिँ राम्रै बिक्छ, तर म त त्यत्रो काँक्रालाई चाहिँ प्राथमिकता दिएर बेचौँलै भनेर चाहिँ रोप्दैन होइन।
ए हजुर।
यसो अब साथीभाइ हुन्छ दुई चारजना, यसो खाना खोरा खानेहरू अथवा कहाँ यसो सहयोगीहरू साथीभाइहरू, उहाँहरूलाई यसो अचार सचार खानु काँक्रा खाउँ न भन्दाखेरि टिपेर बगानको लिएर आऊ न खाउँ, काटौँ भन्छु।
हजुर। हजुर। आफ्नै बारीको खाउँ होइन?
हजुर।
ए ल, काँक्राहरू पनि होइन जस्तो अब मजाले फल्दै रहेछ, ऊ यतातिर पनि फलिरहेछ होइन?
ए हजुर।
जस तपाईँको व्यवसाय एकदम राम्रो लाग्यो मलाई।
हजुर।
अनि दिदी,
हजुर।
कहिलेकाहीँ त नि एकदमै गाह्रो अवस्था पनि आयो होला नि त व्यवसाय गरे पछाडि पनि।
हजुर। आमा, गाह्रो त गाह्रो हुन्छ नि, के कुरा चाहिँ सजिलो हुन्छ र होइन?
हजुर।
मान्छेले गर्दै जाँदा यहाँबाट यसो छिरौँ हामी, ऊ यहाँबाट यसो निस्कौँ।
ल।
यो मुन्टै पनि इस्कुसको मुन्टाबारी मैले तल लाएको छु अलिकति।
हजुर। ए लाउनु भएको छ?
हजुर।
हजुर।
मैले यो मुन्टा बेचेको अस्ति फागुनदेखि, त्यतिखेर 150 रुपियाँ मुठासम्म बेचियो।
आमामामा, 150।
हजुर।
हजुर।
अनि अहिले पनि 30-40 रुपियाँ मुठा जान्छ।
अहिले पनि?
हजुर, हप्ताको 200-250 मुठासम्म बेचिन्छ।
हजुर। ए अहिले पनि 200-250 बिटा चाहिँ निस्किन्छ हप्तामा?
हजुर हजुर, बेच्दैछौँ।
अब चाहिँ जस्तो यो फल फल्नेको चाहिँ हामीले मुन्टा निकाल्न अलि मिल्दैन होला होइन अब?
हजुर, फल फल्नेको चाहिँ भएन, यो मुन्टै बेच्ने गरी लगाएको चाहिँ बारीमा बाक्लो गरेर रोपिदिएको छु मैले।
हजुर। हजुर। हजुर।
अनि यो चाहिँ पत्ता टिपेर टिपेको हेर्नु न, हिजो अस्ति मात्रै टिपेको।
कस्तो मजाले फलेछ हौ यो त।
यो इस्कुस टिपेको 2 दिन मात्रै हुँदैछ सबै इस्कुस।
यहाँको।
प्रत्येक बोटमा 4 दानासम्म फलेको थियो, 3 दानासम्म हेर्नु न, प्रायः 2 दाना 3 दानै छ यहाँनिर पनि।
ए यो अब कतिको भएपछि टिप्नुहुन्छ?
यो हप्तै पछि टिप्ने गरेको छ हामी चाहिँ। अनि साइज चाहिँ यसको चाहिँ साइज ठ्याक्कै चाहिँ हुँदैन होइन, अहिलेको समय अनुसार चाहिँ कुनै चाहिँ मसिनोमै पनि छिपिहालेको हुन्छ।
साइज कत्रो हुँदा? हजुर। हजुर।
हेर्नु न, यो इस्कुसहरू धेरै छिपिहालेको छ हो।
ए त्यो ढिलो भइसक्यो बेच्न।
हजुर। अनि कति चाहिँ अब अहिले चाहिँ अलिक मसिनै हुन्छ दाना, पछि चाहिँ एउटै दाना 2 केजीसम्मको हुन्छ नि यो।
ए हजुर। पछि चाहिँ नि?
हजुर।
ए यो पछि यसको जरा पनि निकाल्नुहुन्छ होला नि?
हजुर, जरै पनि निकाल्छु नि मैले। अस्ति माघमा इस्कुसको जरै मात्रै एकजना व्यापारीलाई 537 किलो दिएँ, एकजनालाई 300 केजी दिएँ, एकजनालाई 200 केजी होइन।
हजुर।
अब सबैलाई
भनेपछि 1000 केजीभन्दा माथि
गरेर। हजुर, त्यो एकैचोटि त्यो माघे सङ्क्रान्तिमै मात्रै बेच्दा, त्यस पछाडि पनि अब खन्नु भ्याएको चाहिँ अब साथीभाइ हुन्छ यसो काम गर्ने होइन, यहाँ त पुरा जरा फलेको रहेछ लु खनौँ भन्दा खन्दाखेरि निस्किहाल्छ एउटै बोटमा पनि 100-150 केजी त कुनै बेला त
त्यति बेला। यसरी यो बोट हेरेपछि चिनिन्छ जरा छ कि छैन भन्ने?
पुरै पड्केको हुन्छ नि त।
ए जरा भएको चाहिँ।
हजुर, पुरै पड्केको हुन्छ।
ए यो भनेपछि जे होस् इस्कुसले पनि राम्रै नाफा दिँदो रहेछ गर्दाखेरि त।
हजुर, यो मैले माछ लगाएको हेर्नु न, माछ लाउनु थालेको पुसदेखि।
हजुर। यसमा?
हजुर, अहिले चाहिँ बाँसघारीहरू चाहिँ मेरो चाहिँ प्रशस्तै मात्रामा छ, बाँस किन्नु पर्दैन।
हजुर। हजुर।
अनि बाँस सास ढाल्ने यसो साथीभाइहरू भेला पाऱ्यो होइन, 8-10 जना 8-10 जना, अनि त्यहाँबाट लिएर यो माझ बनाउनु चाहिँ साह्रै गाह्रो हुन्छ कि।
हजुर। यो बनाउनु चाहिँ नि?
हजुर, भनेको अब धेरै जन लाग्छ, झन्डै 200-300 जना लाग्यो होला यो माछ मेरो सबै माछ बनाइसक्दा चाहिँ।
ए हजुर। माछ बनाउँदा। अनि तपाईँको कति 15-20 रोपनी कति भन्नुभयो इस्कुस बारी?
हजुर।
अनि त्यत्रो 20 रोपनी जग्गामा इस्कुस सबै अब माछले नै सबै यसरी नै ढाक्नु भएको छ होइन?
हजुर, छैन, मेरो जति चाहिँ खाली छैन, छैन।
कहीँ खाली छैन अहिले? कहीँ खाली छैन तपाईँको जति?
यहाँनिर घरबारीमा चाहिँ सबै माझै माझ छ मेरो प्राय।
हजुर। सबै माछै माछ।
हजुर, यो तल्लो पनि हो सबै।
ए जस्तो यो इस्कुसले मात्रै चाहिँ वर्षमा कति दिन्छ? कतिको बेच्नुभयो पोहोर?
इस्कुसले मात्रै चाहिँ पोहोरको साल मैले त्यस्तो धेरै त बेचिनँ, भावै भएन पोहोरको साल।
हजुर।
लगभग पहिले सुरु सुरुमा चाहिँ 1700-1800 1900ले बेचियो होइन, पछि पछि जस्तै असारदेखि त 300-400 भइहाल्यो।
हजुर।
त्यहाँदेखि मैले बेच्दै बेचिनँ, अब खेतालाको रोजै नउठ्ने रहेछ, बङ्गुरले खाओस् न त भनेर।
ए हजुर।
अनि त्यहाँबाट ठ्याक्कै कार्तिकबाट चाहिँ 700-800 आएर त्यहाँबाट बेचियो।
हजुर।
त्यसो त्योलाई यसो काउन्ट गर्दाखेरि चाहिँ 7-8 लाख चाहिँ बेचिएछ इस्कुस।
इस्कुस जरा त्यो 1000 किलोको त बाँकी नै छ।
हजुर, त्यो 1000 किलोको त 90 रुपियाँ केजीले दिएको हो, अनि त्यो त फाल्टै छँदैछ।
8-9 लाख रुपियाँ त्यसले निकालिहाल्यो।
हजुर हजुर
भनेपछि 18-20 लाख रुपियाँ यो इस्कुस जरा खतरा खुत्रीको निकाल्छ।
हजुर, बेचिँदो रहेछ भनौँ।
ए यो माथि पनि तपाईँकै हो?
हजुर, यो सबै हो नि मेरो, यहाँदेखि उतापट्टि पनि छ नि, जाउँ किन जाउँ।
ए यो उता पनि छ? होइन उता नजाउँ अब।
हुन्छ, उतापट्टि पनि यस्तै फलेको छ क्या मजाले।
ए यस्तै फलेको छ है।
हजुर, राम्रो फलेको छ।
ए इस्कुस बिक्री गर्न चाहिँ के यो जस्तो तरकारी बिक्री गर्न समस्या चाहिँ छैन अहिले?
मलाई चाहिँ समस्या छैन, जहाँबाट पनि भिडी जान्छ क्या यो इस्कुस खेती चाहिँ। प्राय यो बेल्टमा चाहिँ मेरो जत्रो चाहिँ मैले जति चाहिँ इस्कुस प्रायः उहाँहरूले रोप्नुहुन्न होइन, अरू अरू खेतीहरू गर्नुहुन्छ भनेको थोरै थोरै मात्रामा।
हजुर। ए हजुर,
अनि इस्कुस किन्ने ग्राहक चाहिँ जहाँबाट पनि ठोकिन्छ कि यहीँ मेरोमै।
आइपुग्नुहुन्छ। यहाँ चाहिँ छ हौ होला हौ भनेर।
हजुर हजुर,
अब यहाँ त जस्तो अहिले पनि त अब गाडी लिएर आउनु भने खाली त जानै नपर्ने रहेछ नि त, होइन?
पर्दैन, खासै पर्दैन। मैले कुनै पनि हप्ता सब्जी नबेचेको चाहिँ हप्तै हुँदैन।
यहाँबाट।
8-10 हजार 5-6 हजारको चाहिँ बेचेकै हुन्छ पुसमाघमै पनि।
हजुर।
सिमरायो खेती लगाएको छु अलिकति।
ए सिमरायो पनि छ?
हजुर, सिमरायो चाहिँ मेरो चाहिँ वरिपरि घर वरिपरि पानी बग्छ, त्यहाँनिर लगाएको छु होइन।
ए हजुर। ए ए
अनि त्यही पनि, अनि इस्कुसको मुन्टाहरू के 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 हुन्छ, यसो साथीभाइलाई सघाउनु न हौ, यसो सब्जी टिपौँ भन्दाखेरि साथीभाइ एक दुईजना जुटिहाल्छ।
हजुर।
आफैले मात्रै भन्दा पनि साथीभाइसँग यसो।
हजुर। यो हो नि दिदी, गाई पाल्न सजिलो, गाई बाख्रा पाल्न सजिलो कि सुँगुर सजिलो?
हजुर हजुर,
सुँगुर बङ्गुर।
मलाई चाहिँ मैले अहिलेसम्म गरेको उसले चाहिँ मलाई चाहिँ गाई चाहिँ मेरो मैले जस्तै बिहे नगरी मेरो माइत घरमा चाहिँ मेरो बुवा आमाले चाहिँ गाई बृहत रूपमा पाल्ने होइन।
हजुर हजुर हजुर।
अनि मलाई फेरि गाई नपाली हुँदै हुँदैन, मेरो मनले मान्दैन है।
हजुर
अनि सरले चाहिँ भन्नुहुन्छ गाई नपाल न, सक्दैनौ, यत्रो बङ्गुर छ कसरी सक्छौ भन्नुहुन्छ।
हजुर।
र पनि म पालिरहेको छु, दुईवटा छ तर।
अहिले पनि पाल्नु भएको छ? कतिवटा छ? यो माथि यो अघि हामी गोठ देख्दै थियौँ नि, ए यही गोठ हो?
हजुर हजुर, हिजो अस्ति, हजुर हिजो अस्ति मैले फागुनमा एउटा बेचेँ, 1,78,000मा बेचेँ एउटा कोरोला।
उयो घाँसदेखि परतिर। हजुर हजुर। ए
भ्याउने भएपछि चाहिँ म बेचिहाल्छु, बिहान बेलुका चाहिँ म यता बङ्गुरमै व्यस्त हुन्छु र भ्याउँदिनँ। अनि 1,78,000मा एउटा बेचेँ, एउटा 1,53,000मा बेचेँ।
हजुर। भनेपछि तपाईँ चाहिँ एकदम व्यावसायिक कृषक भन्नु पर्यो मैले तपाईँलाई।
खै अहिले अब गर्दै जाँदा होइन, अब ठाउँ छ गरौँ न त केही भनेको जस्तो लाग्दो रहेछ।
हजुर।
अब त्यो गर्दै गर्ने सोच हुँदाखेरि चाहिँ अनि साथीभाइले भन्छ, ए कत्रो चाहिँ दुःख गरेको आमा, तिमी त बिहान 5 बजी उठेर त बेलुका 10-11 बजी पनि सुत्दैन होला भन्छ, कोही बेला त 12 पनि बज्छ नि होइन।
सुत्दाखेरि राति।
हजुर साथीभाइ अब गाडी घोडा छ, खाना खानु टाइम टाइममा, एउटै टाइममा जुट्नुहुन्न होइन। अनि अब ड्राइभरहरू कहाँ कहाँ पुग्नु भएको हुन्छ, आउनुहुन्छ, काम मरिन्जेल गरेर आफू मात्रै मरिन्जेल गरेको छु त भन्नु भएन नि त।
हजुर।
अनि साथीभाइलाई पनि यसो खाना दानाको व्यवस्थापन गर्नै पऱ्यो, अनि म मात्रै गलेको छु त भन्नु भएन नि त, त्यो त आफू स्वार्थी भइहाल्यो नि जस्तो लाग्छ मलाई चाहिँ।
भएन नि। हजुर। त्यसो दिदी अब हामी फेरि बङ्गुरमा आइपुग्यौँ है।
हजुर
तपाईँले अब यस्तो मजाले बङ्गुर पाल्नु भएको छ, यत्रो फार्म बनाउनु भएको छ होइन।
हजुर,
जस्तो अब नेपाल सरकारले कृषकहरूलाई चाहिँ अब सहयोग पनि गरेको छ, सहयोग पनि दिनुहुन्छ भन्ने कुरा छ नि।
त्यो चाहिँ हजुर
त्यो हुँदाखेरि तपाईँले चाहिँ अब यति बङ्गुर पाल्दाखेरि नेपाल सरकारबाट सहयोग पाउनु भएको चाहिँ छैन, के छ यो अनुदानहरू के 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 कार्यक्रमहरू पाउनुभयो?
हजुर, यो नेपाल सरकारबाट अनुदानहरू त म त त्यत्रो ऊ पनि दिनुहुन्छ कि भनेर आशा चाहिँ राख्दिनँ होइन। जुन व्यवसायले चाहिँ त्यो कुनै सङ्घ संस्था अथवा सरकारले चाहिँ सहयोग दिन्छ कि भनेर गरियो भने चाहिँ त्यो व्यवसाय चाहिँ लङ लास्टिङ चाहिँ हुन्छ जस्तो लाग्दैन।
हजुर हजुर। धराप हुन्छ।
हजुर, धरापमै रहन्छ होला जस्तो लाग्छ।
हजुर।
अनि जिल्लाले पनि यो बङ्गुर फार्मलाई चाहिँ पुरस्कृतै गर्नुभयो होइन, बोलाएर सम्मान नै गर्नुभयो, राष्ट्रिय पुरस्कार पनि हामीलाई नै दिनुभयो।
ए हजुर।
अब पुरस्कार भनेको 5 रुपियाँ भए पनि पुरस्कारै हो होइन, 1 रुपियाँ भए पनि पुरस्कारै हो, 1 लाखै भए पनि पुरस्कारै हो नि त।
हजुर हजुर।
त्यसरी चाहिँ गर्नुभयो। अनि के अरे पशु सेवाबाट आएर निरीक्षण गर्नुहुन्छ कुनै बेला होइन, तपाईँहरूको फार्मलाई चाहिँ राम्रो हो, तपाईँहरूले गर्नु खोज्नु भएको चाहिँ यतिको कृषकलाई चाहिँ हरेक कुराले हेर्नुपर्छ भन्नुहुन्छ होइन।
ए ए हजुर हजुर।
अब उहाँहरूले आएर हेरेर उ गरेर गर्दाखेरि अब कुनै बेला मिलाएर दिइहाल्नुभयो भने नाइ नास्ति पनि नभन्ने होइन, धेरै छ पनि नभन्ने, दिनु भएन भने पनि छँदै छैन भनेर धुरु धुरु पनि नरुने।
हजुर।
मेरो चाहिँ सोच त्यस्तो अहिलेसम्म दुःख सुख चलेकै छ।
नहुने अहिलेसम्म चलेकै छ। हजुर। अब यो भिडियो मैले सामाजिक सञ्जालमा राखे पछाडि नि धेरैजना हाम्रो दर्शक श्रोताहरूले चाहिँ हेर्नुहुन्छ यो भिडियोलाई होइन।
हजुर हजुर
जस्तो अब धेरैजना हाम्रो छोरी चेलीहरूले पनि हेर्नुहुन्छ, महिला दिदीबहिनी दाजुभाइहरूले पनि हेर्नुहुन्छ होइन।
हजुर हजुर,
कस्तो सन्देश दिनुहुन्छ?
म चाहिँ के भन्छु भने मेरो भिडियो हेरेर होइन, मेरो चाहिँ व्यवसायलाई हेरेर सबैजनाले जोस जाँगर बढोस् होइन, यसरी नै गर्दै जानुहोस् र मैले जस्तै निरन्तर दिनुहोस् होइन, जे जति गरे पनि निरन्तर दिनुहोस् र हजुरहरूलाई पनि सफलता यसरी नै मिल्दै जाओस्।
हजुर हजुर
मेरो पनि अब त्यत्रो ठुलो प्रगति त होइन, तर निरन्तर चाहिँ मैले अहिलेसम्म बङ्गुरलाई चारो नहालिकन कतै गएर दिनचर्या चाहिँ गरिनँ, छैन।
हजुर, त्यस्तो छैन आजसम्म।
म बिहान बेलुका 24 यहाँनिर मैले नहेरेको चाहिँ बङ्गुर बिहान बेलुका हेरिनँ भने होइन, कतिवटा यत्रो बङ्गुर छ, कति स्वास्थ्यमा समस्या परेको हुन्छ, कति खानपिनमा समस्या परेको हुन्छ।
हजुर हजुर,
त्यो त अब मैले मान्छे लगाएको छु भनेर चाहिँ म भर पर्दिनँ, त्यस्तो गर्छु।
त्यसरी कहिले बस्नुहुन्न।
अनि त्यही भएर जोसुकै होइन महानुभावहरूले गर्नुभयो भने निरन्तर चाहिँ दिनै पर्दो रहेछ है भन्ने सन्देश पनि दिन चाहन्छु।
यो त जम्मा जस्तो साँच्चै भन्ने हो भने त जम्मा 40,000को फार्म हो नि त, होइन त?
हजुर, सुरुमा चाहिँ
30,000को बच्चा 10,000 यसो बाँस सास टेन्सन ल्याएर ठोक्दाखेरि 40,000को सुरुको।
हजुर हजुर सुरुको चाहिँ हजुर
जस्तो मैले तपाईँलाई अर्को एउटा कुरा सोध्न खोजेँ ल, जस्तो तपाईँको सब्जी यो बङ्गुर पालन होइन, सब्जी र बङ्गुर पालनले वर्षमा कति जति चाहिँ आफूलाई यसो यो चाहिँ तैँले घर खर्च राख्नुपर्छ है भनेर छुट्याउँछ?
हस् हजुर हजुर त्यस्तै त्यति साह्रै ऊ चाहिँ के अरे छुट्याएरै चाहिँ ऊ गरिँदैन होइन। हाम्रो चाहिँ व्यवसाय धेरैवटा भएकोले गर्दाखेरि यताबाट आएको आम्दानी अर्कोपट्टि, अर्कोपट्टिबाट आएको आम्दानी अर्कोपट्टि, यता समस्या पऱ्यो भने उताबाट लिएको यता होइन सगोलमा राख्छौँ।
हजुर
र त्यस्तो अब कसैलाई मेरो त हुँदै भएन दिनुहोस् न भनेर जानु चाहिँ परेको छैन।
हजुर,
अनि कसैलाई एक दुई पैसा साथीभाइले यसो दिनु नि हौ हर्ज पऱ्यो भन्दाखेरि छँदै छैन भन्नु परेको छैन। त्यही नै सन्तुष्टि लाग्छ मलाई, जीवन चलेको छ।
जे जीवन चलेको छ।
मलाई त्यो आज चाहिँ म साला मलमै पुगेँ भनेर म आत्तिनु पनि मन लाग्दैन। आज म साह्रै दुःख पाएँ भनेर म ऊ के अरे हरेसै खाएर पुर्लुकै लड्नु पनि मन लाग्दैन। त्यस्तो खालको सोच लाग्छ मलाई चाहिँ।
जे जीवन समानान्तर चल्न पर्यो सधैँ है।
चलाउनु चलोस् होइन, सुख दुःख सबैलाई हुन्छ, दुःख कष्ट हुन्छ।
हजुर
कष्ट भयो भन्दैमा आत्तिनु हुँदैन, सुख भयो भन्दैमा मातिनु नमातिनु नगर्नु कसैले पनि जस्तो लाग्छ क्या मलाई।
हजुर, त्यो चाहिँ काम कहिले पनि नगरौँ।
अब कति मान्छेहरूले त भन्नुहुन्छ नि होइन, आट यत्रो छ के साह्रो दुःख गरेको भन्नुहुन्छ। त्यो दुःख सुख आफ्नो त ठाउँमै छ नि त होइन।
होइन, हिजो थिएन आज छ, कर्म गर्दा भइरहेछ, अब भोलि भइपरि आयो भने यो पनि नहुन सक्छ नि त।
हजुर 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 हुनु पनि सक्छ, समान हुनु पर्यो, ठिक छ।
त्यो हुँदा जीवन चाहिँ समान हुनु पर्यो, जहिले छ भने पनि ठिक छ, छैन भने पनि ठिक छ।
छैनै भने पनि आत्तिएर फालै नहानिहालौँ, छै भनेर मात्तिएर माथि पनि नपुगिजाउँ जस्तो लाग्छ।
यत्तिकै समानान्तर चलाऊ जीवनलाई है।
हजुर, समानान्तर चलाउँ।
अब यो तपाईँ हाम्रो भिडियो हेरेपछि अब धेरैजनालाई चाहिँ यो बङ्गुर पालन व्यवसाय सम्बन्धी पनि कतिपय कुराहरू बुझ्नुपर्ने हुनसक्छ होइन।
हजुर हजुर
अब कतिपयलाई चाहिँ तपाईँको फार्मको बच्चाहरू मासुहरू पनि चाहिन सक्छ।
हजुर
त्यो हुँदाखेरि तपाईँलाई सम्पर्क गर्नको लागि तपाईँको सम्पर्क नम्बर पनि दिनुहोस् न।
हस्, मेरो सम्पर्क नम्बर 98 63 अनि 67 78 85 ए 95।
हजुर, ठ्याक्क फोन गर्दाखेरि रिसिभ भयो।
हजुर भयो, यही हो मेरो चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ।
हजुर, मैले अर्को एउटा कुरा सोध्न छुटाएँ ल हजुरलाई।
हजुर,
अहिले चाहिँ तत्काल यो जस्तो तपाईँहरूको भवन बङ्गुर गर्दा कति जति लागत पुग्यो होला यो फार्ममा?
यो मेरो चाहिँ भवन सुरुैबाटको जोड्दाखेरि चाहिँ निकै माथि पुगेको छ होइन। अहिले पनि झन्डै 1 करोडभन्दा माथिकै छ भवनहरू, संरचनै मात्रै।
हजुर
अनि अब बङ्गुराहरू त 350 400 नै छ हाराहारी होइन, भनेको 30 केजीभन्दा माथिसँग जोड्दाखेरि चाहिँ 400 नै छ।
हजुर हजुर,
त्यसको मूल्याङ्कन अहिलेको मूल्याङ्कन अनुसार चाहिँ अब माथि नै पुग्ला होइन।
माथि नै पुग्ने हो।
अनि त्यस्तो त्यस्तै छ।
जस आँट र हिम्मत चाहिँ गर्नुभयो।
हजुर, आँट म चाहिँ मलाई चाहिँ काम गर्दाखेरि चाहिँ भन्नुहुन्छ नि, कुनै पनि काम सानो ठुलो लाग्दैन। म बङ्गुरको ठलो सोर्नु पनि ठिकै छु, यसलाई पखाल्नु पनि ठिकै छु, स्वास्थ्य उपचारमा पनि ठिकै छु, दाना पानी दिनु पनि ठिकै छु।
हजुर
मलाई त्यस्तो कुनै पनि काम सानो ठुलो लाग्दैन। त्यो दाइले भ्याउनु भएन, म पसेर सही सही सफा गर्छु।
हजुर, सफा गर्नै छ।
त्यो दाइलाई साह्रो गाह्रो भयो, दाइ बस होइन, रेस्ट गर, म गर्छु भन्छु।
हजुर,
मलाई केही त्यो उयो लाग्दैन क्या, गर्दै गएर हो कि न त त्यस्तो खालको मलाई।
होइन, आफ्नो काम हो, कर्म गर्नुपर्छ भन्ने कुरा हो होइन।
हजुर, मलाई त्यस्तो लाग्छ। यहाँनिर त्यो के अरे इसुसको माछा बनाउँदाखेरि पनि मलाई त्यो ए खेतालाले गरिहाल्छ नि, म त धनी हो भनेर जस्तो लाग्दैन। सँगै साथीभाइसँग हाइहेल्लो गरेर होइन।
आफै खट्ने होइन, त्यसरी आनन्द पनि हुन्छ नि त
हजुर, आनन्द हुन्छ, उहाँहरूलाई पनि त आनन्द भयो नि त।
होइन। अर्को कुरा यसो पनि हो नि त, अब जस्तो हामीले कसैलाई चाहिँ सहयोगी बोलाइन्छ नि, उहाँहरूलाई पनि के हुन्छ नि, ओहो उनीहरू पनि खटिरहेछन्, हामीले पनि गर्नुपर्छ है भन्ने हुन्छ, एउटा पाटो त्यो रह्यो।
हजुर। हजुर।
अर्को कुरो टाइम पासको कुरा र फ्यामिलियर भयो भोलि पनि
हजुर, उहाँहरूले पनि भन्नुहुन्छ कि यसरी साथी साथी जस्तो गर्दाखेरि आनन्द आउँछ भन्नुहुन्छ कि काम गर्दाखेरि।
काम गर्दा मजा आउँछ अरे।
हिजो अस्ति हजुर अहिले मेरो 14-15 जना अलैँची बार फाल्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई भन्छु म, काम गर्दाखेरि कस्तो चाहिँ गर्मी छ भने तल अहिले यहाँभन्दा अलिक तल्लो बेडमा त्यो हरियोको बाफ आएर पनि होला माथिको घामले पनि, अनि उहाँहरूले भन्नुहुन्छ आमा होइन कसरी चाहिँ तपाईँ त घोप्टिएपछि त अनि अनुहारमा तुरुरु पानी चुहिरहेको छ, निस्किनु हुन्न त उकालो त अनि भन्नुहुन्छ कि तपाईँ जस्तै खट्नु पर्ने रहेछ अनि चाहिँ केही हुने रहेछ भन्नुहुन्छ कि।
ए हजुर हजुर हजुर।
कतिलाई त त्यस्तो मनमा पनि हुन्छ नि त, ऊर्जा जाग्छ नि त।
यसो गरौँ, अब आज चाहिँ अलिकति समय छैन, म अर्कोचोटि हजुरलाई कल गरेर आउँछु, हजुरको अलैँची बारी पनि हेर्न जाने, किनभने अलिक फुल अलिक दाना पनि लागेको हुन्छ होइन।
हजुर। हजुर हजुर हजुर
हुन्छ अब दिदी, निकै मिठो कुरा भयो।
हजुर।
अब यो व्यावसायिक कुरा, अलिकति प्राविधिक कुरा, हजुरसँग भएको अनुभवहरू सबै सेयर गर्नुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद है।
हजुर। हवस् सर, हवस्, मेरो पनि तपाईँलाई धेरै धेरै धन्यवाद यहाँनिर आएर यति हेरिदिनु भएर युट्युबमा लगाइदिनु भएकोमा मेरोबाट पनि धेरै धेरै तपाईँलाई धन्यवाद छ होइन।
हजुर
कुनै बेला समय मिलाएर आउनुहोस् मलाई मसँग कन्ट्याक्ट गरेर, त्यतिखेर पनि यसो सुख दुःखको सल्लाह उ गरौँ।
हजुर हुन्छ,
तपाईँलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
हस्।
Thank you sir.